2072 को संविधानको प्रिएम्बलमा प्रस्तावनामा लेखेको छ, नेपाल बहुभाषिक, बहुधार्मिक, बहुजातीय देश हो। यो प्रस्तावना हो, कुनै धारामा लेखेको होइन, किनकि कुनै पनि संविधानको प्रस्तावना उसको फाउन्डेसन हुन्छ। त्यस फाउन्डेसनबाट आज प्रहार भइरहेछ। म एउटा कुरा कहाँ लग्न खोज्दैछु भने संसारकै सबभन्दा ठुलो पदयात्रीको रूपमा दुईजनाका नाउँ आउँछ। एउटा सिख समुदायको प्रथम गुरु गुरु गोविन्द सिंह, दोस्रो इबान बटाटा। गुरु गोविन्द सिंह 28,000 किलोमिटर पदयात्रा गरेका थियो। मुगल र तुर्कको आक्रमणबाट हिन्दू सनातन धर्ममाथि जुन आक्रमण भइरहेको थियो त्यो बेला सिख पन्थको उदय भएको। सिख आफैमा एउटा धर्म होइन, पन्थ हो। त्यसमा हिन्दू, मुस्लिम, यहुदी सबैको त्यहाँ कुरा राखिएको छ। राजा जगत जङ्गमल 1814मा बनारस गएको थियो, त्यहाँ गुरु नानक देवसँग भेट भएको 1814मा आफ्नो छोराको इलाज गर्ने जय जगतमलको। गुरु नानक देवसँग भेटेपछि उहाँको छोरा ठिक भएपछि उहाँले गुरु नानक देवलाई नेपाल आउनु निम्तो गर्नुभयो कि नेपाल एउटा सिद्धभूमि हो, धर्मभूमि हो, त्यस कारणले नेपाल एकचोटि आउन म आग्रह गर्छु। सिक्किमको बाटो हुँदै नेपाल आउनुभयो र मानसरोवर जानुभयो गुरु नानक देव 1815मा। फर्केर 6 महिना नेपालमै त्यो बेलाको राजा जगत जङ्गमलले उहाँलाई यहाँ बसाउनु भयो र 1600 रोपनीको गुठी क्रिएट जाति गुरु गोविन्द सिंहको नाउँमा क्रिएट भयो। त्यो गुरु गोविन्द सिंहको अनुयायी उदासी रोपनी, त्यो 1600 रोपनी जग्गाको ट्रस्ट कहाँ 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 थियो त्यो पनि बताइदिन्छु। शोभा भगवती, नानक मठ, सखुवाबारी, बालाजु, ज्ञानेश्वर ज्ञानधारा, गुरु नानक देव सानो मठ, पशुपति बगैँचा, जो पशुपति बगैँचामा आज पनि पशुपतिको श्रृङ्गार त्यहीको फुलबाट हुन्छ। अहिले पनि यहाँ पर्यटन मन्त्री बसिरहनुहुन्छ, सायद गइसक्नुभयो, उहाँलाई थाहा हुनुपर्छ। सिंहदरबारको क्याम्पसभित्र गुरु नानक देवको 6 महिनाको काठमाडौँ बसाएपछि वनखण्डी विराटनगर भएर फर्कनु भएको थियो। अहिले 120 बिघा जग्गा विराटनगरको मोरङको वनखण्डीमा अहिले पनि छ। गुरु नानक देव जनकपुरबाट अयोध्या पुग्नु भएको, जसलाई राम मन्दिरको फैसलामा इन्डियाको सर्वोच्च अदालतले त्यसलाई आधार मानेको छ। किनकि यो कुनै हक, म मिथ्या कुरा भने होइन। मैले सभामुखसँग विनम्र गर्छु, यो इस्यु सिरियस छ, त्यस कारणले मलाई एक मिनट टाइम ठोल्छु, किनकि पहिलो बत्ती भएर बित्तिकै ठिक इस्युमा पुगेन। काठमाडौँमा बालाजुमा 33 रोपनी 2 आना जग्गाको लाल पूजा पनि गुरु नानक देवको मठकै नाउँमा छ। त्यो एउटा स्वामी जो बलात्कार केसमा मुद्दामा पनि थियो, केही पूर्व प्रशासकको मार्फतबाट त्यो जग्गा कब्जा गरी 2015मा 72 सालमा भूकम्प आउँदाखेरि त्यहाँ लङ्गर चलिरहेको थियो सिख समुदायको, किनकि सिख समुदायको के हुन्छ कि खाना खुवाइराख्ने फ्रीमा, जहाँ पनि जानुहुन्छ गुरुद्वारामा उनीहरूको लङ्गर हुन्छ। उसले भनेको मलाई पनि यहाँ काम गर्न दियो। पछि के गर्यो भने यहाँको पुलिस प्रशासन, केही भ्रष्ट नेता, केही भ्रष्ट पूर्व प्रशासकको कब्जामा त्यो कब्जा गरियो र सिखहरूलाई त्यहाँ बाहिर गरियो। त्यसमा त्यति मात्र भएन, सिख समुदाय जो विदेशबाट चन्दा पठाएको थियो त्यहाँ एउटा च्यारिटी गर्नलाई
मान्य सदस्यको अभिव्यक्ति छोट्याउनुहोस्, समय सिद्धिसकेको छ, तर छोट्याएर सिद्ध्याउनुहोस्।
मैले सभामुखलाई यो इस्यु छ, जति एउटै धर्मले अगाडि भने पाकिस्तान मुस्लिम देश छ सभामुख महोदय, तर त्यहाँ पनि गुरु गोविन्द सिंहको जन्म ठाउँ पाकिस्तानको करतारपुर हो, जो करतारपुर खोल्या छ र 8 करोड पर डे त्यहाँ भिसाको पैसा मात्र आउँछ, विश्वभरिको त्यहाँ सिख त्यहाँ पुग्छ, जबकि भारत र इन्डियाको त्यत्रो छ। तर जबकि पाकिस्तान एउटा इस्लामिक कन्ट्री हो, त्यहाँ गुरु गोविन्द सिंहको गरेको राख्न दिने, तर हामी एउटा धर्मनिरपेक्ष कन्ट्रीमा सिख समुदायलाई भगाउने आजको दिनमा जम्मा 75 परिवार काठमाडौँमा छ, पुरा देशभरिमा जम्मा 1600 परिवार मात्र सिख समुदायको छ, त्यसको जग्गा हर्पिएको छ। त्यति मात्र होइन, 7 करोड रुपियाँ जुन सिख समुदायले यहाँको च्यारिटीको लागि दिएको थियो, च्यारिटी अस्पताल बनाउनको लागि थियो, त्यो पनि त्यहाँको एउटा गुठी संस्थानको प्रशासकको मिलोमतोमा एउटा अन्य समुदायको त्यहाँ साधु महन्त खडा गरेर त्यसले आफ्नो निजी घर नारायणथानमा बनाएको छ। म के माग गर्न चाहन्छु कि सिख समुदाय यसले गलत मेसेज जान्छ, यसको नेपालको पर्यटनलाई समाप्त गर्छ, किनकि यदि हामी त्यसलाई धार्मिक पर्यटनको रूपमा गर्न सक्छौँ, कुनै बिचौलिया, कुनै पूर्व प्रशासक, कुनै राजनीतिज्ञ, कुनै साधु महात्माको अर्को कब्जा के कुनै मुस्लिम समुदायले आएर पशुपति कब्जा गर्यो भने के स्वीकार हुन्छ? त्यस्तै सिख समुदायको सम्पत्ति जसको लाल पूर्जा छ, जसको यहाँ दस्तावेज म सबै लिएर आएको छु, मैले स्क्रिनमा देखाउन खोजेको लाल पूर्जाको फोटोकपी हो। काठमाडौँ जिल्ला बालाजु विष्णुमिति स्थित भास्कर गेवाली गोविन्द अधिकारीको अध्ययन प्रतिवेदन गुरु नानक बेडको 2070 को छ। म अध्ययन प्रतिवेदन पनि लिएर आएको छु, सबै ठाउँमा त्यही साबित भइरहेछ। त्यति होइन, त्यसले त्यहाँको रुख काटिदियो, त्यो जङ्गल थियो, रुख काटिदियो र अहिले केही नेताको नाउँमा त्यो कृष्णदासले त्यसलाई कब्जा गरेर तुरन्त खाली गरियोस्। जो जो पूर्व प्रशासक त्यसमा लागेको छ त्यो संलग्न प्रशासनलाई कारवाही गरियोस्, उसको पेन्सन रोका गरियोस्। यो धर्म कुनै एक धर्ममाथि अर्को धर्ममाथि कब्जा गर्न पाउँदैन। 1815 दिएको सम्पत्ति आज लिन पाइन्छ? त्यहाँ फेरि सिखले त कुनै आफ्नो निजी घर त बनाइरहेको छैन, त्यसले लङ्गर गर्छ, स्वास्थ्य शिविर लगाउँछ। यदि यो फिर्ता भयो भने सिख समुदायसँग पनि मैले कुरा गरेको थिएँ, उनीहरूले एउटा च्यारिटी अस्पताल बनाउँछ जहाँ पैसा लाग्दैन, लङ्गर सुरु गर्छ जहाँ खानाको पैसा लाग्दैन। जो स्वर्ण मन्दिर अमृतसर गएको छ त्यहाँ हजुरले देखेको हुन्छ लङ्गर फ्रीमा आउँछ, उनीहरूले फ्रीमा खुवाउँछ। सिख समुदाय म सक्न लागेँ, सिख पन्थ मात्र यस्तो हो, धर्म होइन, पन्थ हो।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसकारण कुनै मूर्ति पूजामा विश्वास गर्दैन। सिखको सबभन्दा ठुलो ग्रन्थ जस्तै हिन्दूको लागि रामायण गीता छ, त्यस्तै मुस्लिमको लागि के भन्छ कुरान छ, इसाईको लागि बाइबल छ, त्यस्तै सिखको लागि गुरु ग्रन्थ साहेब छ। त्यो एउटा दस्तावेज हो, त्यसमा विभिन्न 20वटा सुफीहरूको मन्तव्य राखेको छ। त्यो फिर्ता गरियोस् र दोषीलाई कारवाही गरियोस् र जो गुठी संस्थानको प्रशासकले यस्तो गरेको छ त्यसलाई पनि छानबिन र कारवाहीको घेरामा लाओस्। यतिमा सभामुखसँग ज्यूसँग अनुरोध गर्न चाहन्छु कि यसमा सरकारको प्रति रुलिङ होस्, किनकि न त हाम्रो देशको संविधान त्यतिकै च्यातिएको महसुस हुन्छ। धन्यवाद।
मान्य सदस्य दिनेश कुमार यादव, समय 5 मिनट। त्यसपछि मान्य सदस्य जुली कुमारी महतो महासेठ।
धन्यवाद सम्माननीय सभामुखज्यू। नेपालको जनसङ्ख्याको करिब 55% जनसङ्ख्या बासोबास गर्ने तराई मधेस क्षेत्रको कृषिको मुख्य आधार नै भूमिगत जलस्रोत हो, जसबाट खानेपानी, सिँचाइ लगायत भुइँ मान्छेको गुजारा चलाउने मुख्य आधार नै भूमिगत सिँचाइ हो। भूमिगत सिँचाइलाई विस्तार एवं विकास गर्नका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले भैरवा लुम्बिनी भूमिगत जल सिँचाइ आयोजना, चितवन भूमिगत सिँचाइ आयोजना, सर्लाही रोटहटको 1000 डिप ट्युबवेल आयोजना, झापा भूमिगत सिँचाइ आयोजना, कैलाली भूमिगत सिँचाइ योजनाको लागि बजेट विनियोजन गरी स्वीकृत भई कार्यान्वयनमा छ। यसै परिवेशमा नेपालको पूर्वी तराई मधेसको सप्तरी जिल्लामा कुनै पनि दिगो र भरपर्दो सिँचाइको लागि नदी नालाको स्रोत छैन। कमला सुन कोशी डाइभर्सन आयोजना, कोशी नहरको विस्तार गरी सिराहा सप्तरी लगायत जिल्लामा विस्तार आयोजना पनि सुरुवात हुन सकिरहेको छैन। हाल सप्तरी जिल्लामा सप्तरी भूमिगत जल सिँचाइ आयोजनाको लागि यस आर्थिक वर्ष 2081-82मा 1 करोड 95 लाख रकम विनियोजन भइआएको छ, तर अहिलेसम्म कार्यालय स्थापना हुन नसकेकोले प्रस्तावित यथाशीघ्र सप्तरी जिल्लामा 12 महिना दिगो र भरपर्दो सिँचाइको लागि राष्ट्रिय योजना आयोगमा प्रस्तावित 8,827 हेक्टरको कुल रकम 6 अरब 29 करोड लगायतको सप्तरी भूमिगत सिँचाइ आयोजनाको कार्यालय स्थापनाका लागि सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, त्यस्तै आज अरिबल वर्षाको कारण देशभरि मान्छेको ज्यान गएको छ, क्षति धनको क्षतिहरू भएको छ। त्यसतर्फ सबै ज्यान दिने, आहुति दिने सम्पूर्ण मानजनमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सँगै आज हामीले यो अवस्थामा आइपुग्दा आज चुरैको कारणले, चुरे पहाडको कारणले जसको संरक्षण आजसम्म हामीले गर्न सकिरहेको छैन। राष्ट्रपति चुरे आयोजनाको कार्यक्रम राख्दा पनि आज तराईका भूमिहरू 50 वर्षमा मरुभूमि हुने अवस्थामा छ। त्यसको कसरी समाधान गर्ने त्यसतर्फ ध्यान आकर्षण गराउन सरकारको चाहन्छु। आज अरिवलको वर्षाको कारणले आज तराई मधेसका हुलाकी सडक जो राष्ट्रिय गौरवका योजना हुन्, आज सबै मान्यहरूले त्यहाँबाट कमलाको पुलदेखि लिएर सप्तरीको कञ्चनपुरसम्मको हुलाकी सडकमा रहने पुलहरूको अवस्था जीर्ण अवस्थामा छ।
गाडी एक्सिडेन्ट हुन्छ, वर्षामा मान्छे जान सकिरहेको छैन। यो सदनभित्र मैले बारम्बार कुरा उठाउने गरेका हुँ कि एउटा प्रधानमन्त्रीसँग पनि हामीले प्रश्न उत्तर गर्दाखेरि मैले पहाडी जिल्ला गाईघाटदेखि भारतको बनिन्यासम्मको सडक जो हुलाकी राई मार्गमा छ, त्यसको व्यवस्थापन गर्न र कार्यान्वयन गर्नको लागि यो सरकारको पुनः म ध्यान आकर्षण गराउन चाहन्छु। आज त्यस्तै सप्तरीको रूपनीदेखि गाईघाटको सडकको अवस्था हेर्दाखेरि जो छिन्नमस्ता सडक, छिन्नमस्ता मन्दिर आज आउने दशैंमा हजारौं हजार मान्छे भारत र नेपालबाट त्यहाँ दर्शन गर्न र जाने गर्ने गरेको हुँदा आज राजविराजदेखिको छिन्नमस्ताको सडकको अवस्था हेर्दा त्यहाँ अहिले पनि टेम्पूदेखि लिएर मान्छेहरू खाडैले खाडैमा जान्छ, ठेकेदारको थाहा छैन। ध्यान आकर्षण गराउँदा पनि लाहान डिभिजन र यह सडक विभागले पनि ध्यान दिन नसकिरहेको अवस्थामा त्यो पर्यटकीय क्षेत्र भएको हुनाले छिन्नमस्ता भगवतीको सडक अविलम्ब तयार होस् र अविलम्ब तयार भएर आगामी आउने दसैँको लागि त्यो सडकलाई पूर्ण रूपमा तयार गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आज मेरै क्षेत्रको कुरा छ, बारम्बार हामीले कुरा उठाउने गरेका हौँ। पातो कठौना सडक जो निर्माणाधीन अवस्थामा छ, 12 वर्ष भइसक्यो, त्यो सडक अहिलेसम्म पिच हुन सकिरहेको छैन। त्यसकारण यो सडकको अविलम्ब सरकारको ध्यान जाओस् र यसको चाहिँ समाधान होस् भन्न हामी चाहन्छौँ। अर्को कुरा आज नदी नियन्त्रण सप्तरी जिल्लाको हरेक जिल्लाको त्यो सप्तरी जिल्लाको नदीहरू बलान, खाँडो, बिहुल यिनीहरूको नदीको यति उफान छ कि आज त्यसको हामीले समाधान यो वर्षामा पनि गर्न नसकेको कारणले आज त्यहाँ अहिले यति पानी गएर धनजनको ठुलो क्षति भएको छ। त्यसकारण यसतर्फ नदी नियन्त्रणतर्फ ध्यान आकर्षण गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य जुली कुमारी महतो महासेठ, समय 6 मिनेट, त्यसपछि मान्य सदस्य देवप्रसाद तिमिल्सिना।
सम्माननीय सभामुख महोदय, सम्भवतः संसदको बर्खीय अधिवेशन अन्त्यको चरणमा पुगेको छ। यो अधिवेशनले मुलुक र जनताको पक्षमा महत्त्वपूर्ण काम गरेको छ। खास गरी लामो समयदेखि थाँतीरहेको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन यो अधिवेशनले महत्त्वपूर्ण भूमिका खेलेको छ। अबदेखि यस्ता खालका द्वन्द्वहरू फेरि नहोस्। अब मुलुकले आगामी दिनमा द्वन्द्वका घाउहरूलाई पुर्दै दीर्घकालीन शान्ति र सद्भावको वातावरण निर्माण गर्ने अपेक्षा गरिएको छ। यसबाहेक पनि यो अधिवेशनले अरू थुप्रै महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको गठन भएको नयाँ सरकारले छोटै अवधिमा आशाको किरण जगाएको छ। सरकार गठन भए लगत्तै देखिएका सकारात्मक आर्थिक सूचाङ्कहरूले आशा जगाएका छन्। खास गरी आम सरकार हुनुको आभास मात्र होइन, यो सरकारले सुस्ताएको आर्थिक गतिविधि पुनः चलायमान बनाउने छ भन्ने अपेक्षा आम जनतामा देखिएको छ, जुन सकारात्मक पक्ष हो। राष्ट्रिय आशा जगाउन प्रधानमन्त्री र उहाँको टिमले गरिराखेको भगीरथ प्रयत्नप्रति म उच्च सम्मान गर्न चाहन्छु र आम जनता समक्ष मेरो हार्दिक अनुरोध छ, सरकारले गलत गरे विरोध गर्नु स्वाभाविक भए पनि राम्रा काम र प्रयासहरूलाई साथ दिन पर्नेछ, नत्र जो आए पनि उस्तै हो भन्दै देशभित्र सुरु भएको निराशाको खेतीले हामीलाई कतै पनि पुर्याउने छैन। र म जोड दिएर भन्न चाहन्छु, यो सरकारलाई असफल हुने छुट छैन। सभामुख महोदय, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने दायित्व यो सरकारको काँधमा छ। आम जनतामा देखिएको बढ्दो निराशा अन्त्य गर्न पनि सरकारले भ्रष्टाचार नियन्त्रणमा कठोर कदम चाल्न आवश्यक छ। जनताले दैनिक कामकाजमा पनि सहज महसुस गर्न सकेको छैन। यस्ता खालका बाध्यताको अन्त्य गर्न जबसम्म गर्न सकिँदैन तबसम्म हामीले लक्ष्य भेटाउन सक्ने छैनौँ। जनताले निरन्तर दुःख पाउने र सरकारका निकायमा थायी रूपमा सेवा दिन बसेकाहरू सहज रूपमा काम नगर्ने परिपाटी अन्त्यका लागि सरकारले कदम ठोस कदम चाल्न आवश्यक छ। यति बेला सभामुख महोदय, यति बेला विद्युतको बक्यौता उठाउने बारे लामो छलफल चलिरहेको छ। प्राधिकरणले उठाउने भनेको आजको बक्यौता मात्रै होइन, यसअघि अरबौं रकम मिना गरिएको समाचारहरू बाहिर आएका छन्। प्राधिकरणको नेतृत्व र तत्कालीन जिम्मेवार पदाधिकारीहरूले जसको छुट दिन मन लाग्यो उनलाई छुट दिने र बाँकीको लाइन काट्ने जुन घटना भयो त्यो न्यायसङ्गत छैन। यदि त्यो बेला प्रयोग भएको विद्युत महसुल उठाउने हो भने सबैसँग एक एक पैसाको हिसाब गरेर उठाउनु पर्यो। हिजोको दिनमा दिएका छुट के आधारमा दिएको हो त्यसको निष्पक्ष अनुसन्धान गरी त्यो अरबौं रकमलाई पनि पुनः उठाई राज्यको राजस्वमा राख्नु पर्यो। आफूलाई लाग्दा छानी छानी छुट दिने र छानी छानी असुल गर्ने भन्ने जुन विचार छ त्यो गलत छ। त्यसो भएकाले आजको मात्रै बक्यौता होइन, उठाउनु पर्ने सबै रकम राज्य कोषमा जम्मा होस् भन्ने सम्बन्धित मन्त्रालयले ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विभिन्न समयमा पटक पटक मैले चुरे दोहनको विषयमा सम्मानित सदनमा आवाज उठाउँदै आएको विदितै छ। चुरे क्षेत्रभित्र भएको दोहनले आजिज भएर काठमाडौँमा 77 दिन धरनामा मानिसहरू बसेका थिए। 25 दिन पैदल यात्रा गरेर अब आएर त्यो आन्दोलन जिल्ला जिल्लामा भइरहेको अवस्था छ। चुरे क्षेत्र मरुभूमि उन्मुख हुँदै गएको छ। नदी नाला अवैध उत्खननले औरही, रातो, बागमती, कमला लगायत अधिकांश नदीहरूको सतह भत्ताभुङ भएको छ, जसले गर्दा गाउँ बस्तीहरू जोखिममा पर्ने, बेमौसम पानी वर्षा हुने, अत्यधिक तापक्रम बढेर जनजीवन कष्टकर हुँदै गएको अवगत नै छ। सभामुख महोदय, राज्यले तटबन्धको नाममा अरबौं खरबौं लगानी गर्दा पनि लक्ष्यको प्राप्ति हुन नसक्नुको कारण अवैध उत्खनन र तस्करी नै हो। यसको व्यवस्थापनमा विभिन्न समितिहरूले बुझाएका प्रतिवेदनहरूको वैज्ञानिक तवरले अध्ययन गरी दीर्घकालीन नीति निर्माण गरी सोको ठोस कार्यान्वयन हुनु अति आवश्यक छ। पटक पटक आन्दोलन नै गर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गरिनुपर्छ। सम्मानित सदनलाई अवगत गराउँदै सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपाल र भारतको शीर्ष तहको सहमतिबाट सन् 1950 का सन्धि लगायतका विषयमा पुनरावलोकनका लागि गठित समितिले तयार गरेको प्रतिवेदन बुझ्न भारत लामो समयदेखि उदासीन छ। सामान्य प्रधानमन्त्रीज्यूले इपिजी प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गरेको पनि छ। छिमेकी मुलुकका बीचमा यदाकदा समस्याहरू देख्नु सामान्य भएकाले ती विषयहरूमा खुला खुलस्त रूपमा संवाद गरेर समाधान गर्न सकिन्छ, गरिनु पनि पर्छ। हामी हाम्रो छिमेकीसँग असल सम्बन्ध पनि राख्नुपर्छ। सभामुख महोदय, सीमा समस्या देखाउँदै महत्त्वपूर्ण सडक पुलहरू वर्षौंदेखि अल्पत्र परेका छन्। मुखियापट्टि मुसर्निया गाउँपालिकाका परिक्रमा सडकमा पर्ने थलीघाटका पुल र महत्त्वपूर्ण जठी नाकाका पुल वर्षौंदेखि अल्पत्र परेको छ। मैले धेरैचोटि सदनमा कुरा उठाएको छु र सम्बन्धित मन्त्रालयलाई पनि ध्यान आकर्षण गराएको छु। सभामुख महोदय, यी समस्याहरू समयमै समाधान होस् भन्न चाहन्छु। त्यस्तै आज मात्रै राजस्व
मान्य सदस्य, यहाँको समय सकिएको छ, यसलाई टुङ्ग्याउनु होला।
म सकिहालेँ सभामुख महोदय, आज मात्रै राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा लक्ष्य अनुसारको राजस्व उठिराखेको छैन भन्ने चिन्ता व्यक्त भएको छ। यो कुनै पनि हालतमा लक्ष्य अनुसार राजस्व उठाउनु पर्छ भन्ने आवाज उठिराखेको छ। देशमा समस्या परिराखेको यहाँहरू सबै हामीलाई अवगतै छ। सशस्त्र द्वन्द्व र कोभिडको बेलामा बन्द भएका छोटी भन्सारहरू सञ्चालनमा ल्याउनु पर्ने, चोरी पैठारीहरू नियन्त्रण गर्नुपर्ने, यस्ता कुराहरू यो भिठामोडको छोटी भन्सार, जठी भन्सार तत्काल सञ्चालनमा ल्याउने मैले धेरैचोटि चाहिँ यहाँ सदनमा मैले कुरा राखिसकेको छु र सम्बन्धित मन्त्रालयले मन्त्रीज्यूहरूलाई पनि मैले ध्यान आकर्षण गरेको छु। यो नाकाहरू नखुलेको कारणले त्यस भेगका उद्योगी व्यवसायीहरूलाई झन्डै 200 किलोमिटर टाढा जानुपर्ने बाध्यता भइराखेको छ। यो बाध्यताहरू अन्त्य होस् र यो भन्सारहरू छिटोभन्दा छिटो यो नाकाहरू खुलोस् भन्ने मैले सम्बन्धित मन्त्रालयलाई यो सम्मानित सदनबाट सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै अन्त्यमा सभामुख महोदय, सबभन्दा बढी जाने खाडी मुलुक भनेको मधेस प्रदेशबाटै हो। त्यहाँ ठुलो सङ्ख्यामा नेपालीहरू मलेसिया र खाडी मुलुक जाने गरेको छ। उनीहरूको स्वास्थ्यको समस्याहरू बढ्दै गएको छ। युवाहरूलाई सचेत बनाएर पठाउन र गन्तव्य मुलुकमा श्रमिकहरूको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्नका लागि त्यहीँको सरकारले उपचार गराउनु पर्नेतिर सामान्य सभामुख मार्फत सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य देवप्रसाद तिमल्सेना, समय 5 मिनट।
सम्मानीय सभामुख महोदय, यो सदनमा धेरै कुराहरू सुनिन्छ, धेरै कुराहरू आउँछ। यो कुराहरू कस्तो आउँछ भने जो प्रधानमन्त्री हुँदा वर्षौँ बसिया हुन्छ, त्यो कुर्सीमा विराजमान हुनुहुन्छ, त्यतिखेर उहाँले केही देख्नु हुँदो रहेछ, तल माथि होचौलो पनि देख्नुहुन्न कि। 21 अरब 88 करोड विद्युतमा बाँकी छ भन्ने कुरा सरकारमा हुँदा देखिएन होला। 18 महिना बस्नुभयो, हिजो 2 घन्टा यहाँ बोल्दै गर्दा त्यो पैसा उहाँकै पालामा तिरेको भए त आज जुवारी खेल्नु पर्दैन थियो होला सदनले। त्यसकारण सम्मानीय सभामुख महोदय, यहाँ मन्त्रीजीहरू पनि अहिले धेरै, अहिले भर्खर पनि सुनि, आफू मन्त्री हुँदाखेरि मान्यसँग भेट्न पनि नचाहने, जनताका कुरै नसुन्ने, जब मन्त्रीबाट हट्यो जनताका दुहाई दिने कुरा बाहेक अरू केही हुँदैन, केही सुन्न पाइँदैन। आफू पदमा हुँदा सम्मानीय सभामुख महोदय त्यसको कार्यान्वयन के के भयो, के के गर्न सकियो? 21 अरब 88 करोड पैसा उठाउन नसक्ने 18 महिना सरकार हुँदा त्यसको नेतृत्व कसले गरिदिने? आज सरकारबाट हटेपछि थाहा हुने। त्यसकारण सम्मानीय सभामुख महोदय, आफ्नो पालामा भएका कुराहरू पनि गर्न आग्रह गर्न चाहन्छु र 21 अरब 88 करोड पैसा इमिडिएट तिर्नुपर्छ भनेर लेखा समितिले निर्णय गरेर सदनबाट नि पास गर्नुपर्छ, कहाँबाट गर्न आग्रह गर्न चाहन्छु। यसमा जुवारी खेल्नु पर्दैन, देश बचाउने हो भने, नभए जुवारी खेल्ने भए कसलाई छुट दिने के गर्ने गरिराखौँ। सम्मानीय सभामुख महोदय, अरू कुराहरू म एउटा धेरै अगाडिदेखि मैले भन्दै आएको छु। मेची महाकालीमा जाने बाटोमा दुधौरा खोला निजगढ नजिक करिब 50 मिटरको पुल छ, त्यो 5 वर्ष भयो पुरा हुन सकेका छैन। त्यहाँ ठुलो बोर्ड लेखिन्छ, यसमा बजेट छैन। सम्मानीय सभामुख महोदय, केमा बजेट हाल्ने? यो सरकार कुन सरकारले बजेट हाल्ने हो? 50 मिटरको पुल बन्दैन। ठुला भाषण यहाँ रोस्टरमा उभिएर बोल्दै गर्दा त्यो 50 मिटरको पुल त्यतिखेर देखिएन। 5 वर्ष भयो आज। त्यसकारण अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ सम्मानीय सभामुख महोदय, जटिल अवस्थाका आवागमन गर्न बन्द हुन्छ मेची महाकालीको त्यो ठाउँमा पुलको तुरन्त व्यवस्था 1-3 महिना लाग्दैन, बजेट छैन भनेको छ, ठेकदार भागेको छ। जो ठेकदार कामै गर्दैन ऊ ठेकदार पुरस्कृत हुन्छ राष्ट्रको। कुन नियम कानुनमा हो, कुन संविधानमा लेखेको छ? जहाँ आवश्यक छ त्यहाँ बजेट विनियोजन हुनु पर्यो। त्यस्तै मेरै क्षेत्रमा एउटा 8 वर्षदेखि चन्द्रनिगापुरबाट गैँटार जाने पुल छ, बर्सातको कारणमा त्यो खोलामा बर्खामा आउने महिलाहरू सर्पले टोकेका बाटोमा चाँदी नदीले बगाएर मर्न बाध्य भएका छन्। 8 वर्ष छ पुल बन्न सकेका छैन। ठेकदार तयारी, ठेकदारले बनाउँदैन, त्यो ठेकदारलाई के गर्ने? पैसा छैन भन्छ जतिखेर नि ठेकदार। त्यस्ता योजनाहरूमा पैसा दिनु पर्दैन। अर्को एउटा रौतहटकै टिकुलिया नदीमा स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाको पालामा शिलान्यास भयो। गौर टिकुलिया औरैया जाने सडकमा बकैया नदीमा पुल बनाउन लागेको 10 वर्ष भयो। त्यो 10 वर्ष अवधिमा अहिलेसम्म पुल बन्न सकेका छैन। त्यहाँ आवागमन गर्ने बेलामा 10 जना मान्छे डेङ्गी पल्टेर मृत्यु भयो। त्यतातिर पनि सरकारको ध्यान देखिएको देखिँदैन, किनभने राज्यको लगानी भइसकेको छ, त्यहाँ बनिसकेको छ र अहिले बजेटको अभावको कारण पुल बन्न सकेका छैन। कहिले बन्ने हो 10 वर्षमा नबनेको कुराहरू? रोस्टरमा ठुलो कुरा गरेर हुन्छ।
जनतालाई पर्ने कुराहरू आवश्यक भएको ठाउँमा अर्थमन्त्रीज्यूलाई सम्मानीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु, यो ठेकदारको कति बकौती हो, यथाशीघ्र दिएर राम्रो काम गर्ने ठेकदारलाई प्रोत्साहन गर्नुहोस्। यहाँ त कामै नगर्नेलाई प्रोत्साहन गरेर पुरस्कृत गरेर माथि राख्नुहुन्छ, अनि त्यसमा विकास हुन सक्दैन। दुर्घटना, सडक दुर्घटनाको मिटिङ राखिन्छ, कुराहरू आउँछ, तर त्यसको कार्यान्वयन पक्ष खोइ खोइ गुणस्तरको सडकहरू। संस्थागत भ्रष्टाचार अन्त्य हुँदैन जबसम्म, तबसम्म यो देशमा उही रोस्टममा बोल्ने हामी मान्यहरू कराउने मात्रै हो। त्यसकारण गुणस्तरको काम भइदिएको भए दुर्घटना यति हुन्छ? खै गुणस्तरको कामहरू जहाँ आवश्यकता छ त्यहाँ हुँदैन, जहाँ आवश्यक छैन त्यहाँ करोडौँ रुपियाँ लगानी हुन्छ। एउटा उदाहरण म भन्छु, यो देशमा अरबौँ रुपियाँको काठ जलेर नष्ट हुन्छ। त्यो कुरा मैले 74 सालदेखि उठाउँदै आएको छु रोस्टममा। के राजस्व उठाउनु नेपालको आफूले उत्पादन गरेका नेपालमा भएका काठहरूलाई सदुपयोग गरेर राजस्व उठाउनु अपराध हो? सम्मानीय सभामुख महोदय, त्यतातिर सरकारको ध्यान छैन। एउटै ध्यान छ, मलेसियाबाट काठ ल्याउने, नेपाली काठ डढाउने, अनि राज्यले प्रगति गर्छ, ठुला कुरा भाषण गरेर हुन्छ। सम्मानीय सभामुख महोदय, राज्यले त्यतातिर ध्यान दिनु पर्यो। आफ्नो देशमा उत्पादन भएकोलाई बिक्री कसरी गर्ने, जनता काठ नपाएर रोइराखेको छ, त्यो काठ आगो लगाएर जान्छ। त्यसकारण यस्ता कुराहरूमा ध्यान दिनु पर्यो। खालि ठुला ठुला व्यापारीको कुरा सुनेर देश चल्छ? यस्तो अवस्था छ, यो अवस्थाबाट जनता गुज्रिराखेको छ। देशले अब अहिले अरबौँ खरबौँ रुपियाँको काठ डढिराखेको छ, 2 अरब चान्चुन नभएर दुधको भुक्तानी पाएको छैन किसानले। 9 महिना भयो, मन्त्रीजी हुनुहुन्छ, अहिले भर्खरै भनेको थिएँ मैले, कहिले दिनुहुन्छ भनेको अब गइसकेको छ, चाँडै पाइन्छ, अब कहिले पाउने हो थाहा छैन। अर्को सुरक्षित आवास, कति राम्रो कार्यक्रम आयो, खुल्ला आकाशमा सुत्ने जनतालाई कमसेकम टिन मुनि राख्न सकिन्छ भन्ने कुरा आउँदा हामी खुसी पनि भयौँ। सम्मानीय सभामुख महोदय, एकैछिन समय मैले याद गरिराखेको छु, सम्मानीय सभामुख महोदय, हेर्दैछु मैले, म एकदमै छिटो सिद्ध्याउँछु।
मान्य सदस्य, यहाँको समय सकिएको छ, यसलाई अन्त्य गर्नुहोला।
सुरक्षित आवासको कुरा कति राम्रो कार्यक्रम आयो, 75,000 पाउने गरिबले, खुल्ला आकाशमा सुतिराखेका जनता, तर नामको लागि गयो 100, 200, 400 घर, तर पैसा छैन। सुरक्षित आवासलाई नै पैसा दिन कन्जुसाइ गर्नुहुन्छ, अर्थमन्त्रीको प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा पैसा लगेर सेन्टिङमा राख्नुहुन्छ। यही हो लोकतन्त्र, यसैको लागि लोकतन्त्र ल्याएको हो। त्यस्तो ठाउँमा बजेट विनियोजन गर्न किन हिचकिचाउनुहुन्छ? जुन ठाउँमा खर्च हुने छ, जुन ठाउँमा खर्च हुने बाटोमा छ, अन्य ठाउँमा छ, त्यो ठाउँमा बजेट छैन, त्यो बजेट फ्रिज भएर जान्छ। यो देशको विकास यसै गरी हुन्छ। सम्मानीय सभामुख महोदय, अर्थमन्त्रीज्यूलाई सम्मानीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु, जुन क्षेत्र पछाडि परेको छ, जुन वर्ग पछाडि परेको छ, जुन ठाउँमा आवश्यकता छ, त्यो ठाउँमा बजेट विनियोजन गर्नु पर्यो। रेलको नाउँमा, पानी जहाजको नाउँमा मात्रै बजेट होइन, मेचीदेखि महाकालीको 4 लाइन पहिलो बाटो बनाऊ, त्यसपछि रेल बनाऊ, पानी जहाज ल्याउँ, सबै कुराहरू गरौँ। त्यसकारण यस्ता कुराहरूलाई ध्यान दिन सरकारलाई आग्रह गर्न चाहन्छु म। यहाँ त जुवारी मात्रै हुन्छ, जनताका भुइँ मान्छेका कुराहरू सुन्ने, जनताका आवश्यकताका लागि काम नहुने अवस्था छ। त्यसकारण म धेरै लामो समय लिन चाहन्न। सम्मानीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिलेको प्रधानमन्त्रीज्यू, 2/3 सरकार, अब भोलि छुट छैन। हिजोको जस्तो हिजो सम्मानीय पूर्व प्रधानमन्त्रीले बोल्नुभयो, यो भएन त्यो भएन, खोइ उठाएको। त्यस्तो कुराहरू भन्दा फेरि प्रतिपक्षमा कोही बस्दा यही कुरा उठ्छ। त्यसकारण आफ्नो पालामा यो पैसा 21 अरब 88 करोड पैसा तुरुन्तै दायाँ बायाँ नहेरिकन उठाउन आग्रह गर्दै यो रोस्टम सदनबाट पास गर्नु परे पनि सम्मानीय सभामुख महोदय यहाँबाट पास गर्नुपर्छ। के गर्नुपर्छ, यो पैसा उठाएर जनताका दैनिकी बाटोदेखि लिएर रोडका कुराहरू छन्, धेरै कुराहरू छन्, दुधका भुक्तानीका कुराहरू छन्, यस्ता कुराहरूमा ठेकदारको भुक्तानी पाए।
संविधान मान्नुपर्छ कि पर्दैन? हामीले यो संविधान लेख्दा यो संविधानको आत्मा समानुपातिक समावेशीमा बस्छ, तर सरकारले अहिले राजदूतहरूको जुन सिफारिस गरेको छ त्यो कुनै पनि कोणबाट समावेशी देखिँदैन। त्यो एक प्रकारको एकल जातीय एकल सांस्कृतिक पहिचान झल्किने गरी सिफारिस गरिएको छ। यदि सरकारले संविधान मान्दैन भने भोलि यो संविधान जनताले म मान्दिनँ भन्यो भने परिस्थिति के उत्पन्न होला? सामान्य सभामुख मार्फत म यो सरकारको सँग सोध्न चाहन्छु। त्यसै गरी यो गरिमामय सदनको जुन प्रकारको सत्ता पक्ष र विपक्षको रोइलो दोहोरी सुन्दा वास्तवमा यो पुरै राज्य सत्ता, पुरै सरकार अहिले विद्युत प्राधिकरण र ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा अल्झेको जस्तो देख्छु। यो सरकार बन्दा नेपाली जनतामा यो संसदीय व्यवस्थामा बिरलै घट्ने घटना स्वरूप यो पहिलो र दोस्रो दल मिलेर बनेको सरकार हो र यो एक प्रकारको अन्तिम विकल्प हो। यो सरकारलाई असफल हुने, यो सरकारलाई अल्छी गर्ने, यो सरकारलाई कुनै पनि रूपमा जनताको समस्यालाई समाधान नगरिकन दायाँ बायाँ हुने छुट छैन। तर सम्मान्य सभामुख महोदय, सरकार बन्दै गर्दा नेपाली जनतामा एक प्रकारको आशा र भरोसा थियो कि यो सरकारले नेपाली जनताको जनजीविकाको सवालमा, सुशासनका सवालमा, सामाजिक न्यायका सवालमा केही महत्त्वपूर्ण उदाहरणीय काम गर्छ। तर यो सरकार बनेको दिनदेखि अहिलेसम्म हेर्दा गोप चाहिँ ठुलो ठुलो चुट्ने, तर काम चाहिँ वास्तवमा एउटा पनि औँलामा गनाउन सक्ने छैन। त्यसै गरी अहिले जसरी यो सरकारले टिकटक खोल्नमा व्यस्त भयो, यदि एक दुईटा ठुला फाइल जो चाहिँ बाहिर एकदम जनजिब्रोमा, नेपाली जनताको जनजिब्रोमा एक प्रकारको दिनहुँ जस्तो यो फाइल खुल्यो भने फलाना फलाना नेता फस्छ भन्ने जुन एउटा भाष्य निर्माण भएको छ, यदि त्यो फाइल खोलिदिएको भए सरकारले केही गरिँदैछ भन्ने कुरा अनुभूति हुन्थ्यो। त्यस्तै अहिले राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण सम्बन्धी जुन विधेयक आएको छ र त्यसमा 5 वर्ष जुन हदम्याद छ त्यसलाई हाम्रो दलले कुनै पनि हालतमा स्वीकार्दैन। भ्रष्टाचारीलाई जतिसुकै शक्तिशाली मान्छे किन नहोस् त्यसलाई कुनै पनि रूपमा त्यसलाई संरक्षण दिनु हुँदैन। 5 वर्ष मात्रै होइन, त्यो चाहिँ जति मरेर गए पनि यो जीवनमा होइन अर्को जुनीमा पनि भ्रष्टाचारीलाई सजायको कटघरामा उभ्याएर सजाय दिनुपर्छ र त्यो सम्पत्ति जसले उपयोग गरेको छ त्योबाट त्यो सम्पत्ति निकालेर त्यसलाई निर्मम ढङ्गले कठोरभन्दा कठोर सजायको व्यवस्था गर्नुपर्छ सामान्य सभामुख महोदय। होइन भने अहिले एउटा कहावत छ, यहाँको परिस्थिति, यहाँको कुरा सुन्दा म अन्तिममा देश चलता नहीं मचलता है, देश चलता नहीं मचलता है, मुद्दा हल नहीं होता सिर्फ उछलता है, जंग मैदान में नहीं सोशल मीडिया पे जारी है, आज मेरी तो कल तेरी बारी है। वास्तवमा कुरो चाहिँ ठुलो ठुलो, गोप चाहिँ ठुलो ठुलो, काम चाहिँ केही नगरेर यहाँ जसरी दिन काटिरहेको छ, म सम्मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै हो भने अस्ति टुडी खेलमा त्यो सङ्केत हो, त्यो सङ्केतलाई हामी समयमै बुझ्न सकेनौँ भने त्यो दुर्घटनाको आँधी बेहेरीलाई कसैले रोक्न सक्दैन, त्यसले सबैलाई बगाउँछ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
समयमै सचेत हुन म आग्रह गर्दै, सचेत हुन म निवेदन गर्दै आफ्नो बानीलाई विराम दिन्छु। धन्यवाद।
मान्य सदस्य रामप्रकाश चौधरी, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य रञ्जिता श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, श्रम समस्या सम्बोधन गर्न नयाँ नीतिको खाँचो छ। आज प्रत्येक दिन वैदेशिक रोजगारीबाट 4 अर्ब रुपियाँभन्दा बढी रेमिटेन्स भित्रिरहेको र देशको अर्थतन्त्र समेत रेमिटेन्सले नै धानेको कुरा सर्वविदितै छ सभामुख महोदय। राज्यले सही नीति लिन नसक्दा अवैध बाटो हुँदै द्वन्द्वग्रस्त देश युरोप र अमेरिकासम्म मानव तस्करी समेत भइरहेको छ, जसको ज्वलन्त उदाहरण हिजो मात्रै 176 जना अमेरिका जान लागेका नेपाली ब्राजिलमा अल्पत्र अवस्थामा चाहिँ भेटिएको छ सभामुख महोदय। नेपालीमा एउटा भनाइ छ सभामुख महोदय, जाँड खान हिँडेको लोग्ने मान्छे र माइत हिँडेको महिला आइमाई चाहिँ कसैले रोक्न सक्दैन। त्यसैले अब यो नेपाली युवाहरूलाई वैदेशिक रोजगारबाट जान कसैले रोक्ने छैन सभामुख महोदय। त्यसैले वैदेशिक रोजगारीका लागि घरबाट निस्किएदेखि फर्केर पुनः स्थापित हुने सबै चरणलाई सम्बोधन गर्ने गरी समग्र आप्रवासन नीति ल्याउनुपर्छ। 178 देशमा नेपालीहरू काम गरिरहेको स्मरण गराउन चाहन्छु सभामुख महोदय। नेपालीहरूको अहिले काम गर्ने 178 देशमा चाहिँ काम गरिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्ष 2080-81 मा रेमिटेन्स अप्रवाह 16.5% वृद्धि भई 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ पुगेको छ। 19 महिनामा खर्चभन्दा बढी रेमिटेन्स भित्रिरहेको छ। असाढमा मात्रै 1 खर्ब 17 अर्ब 80 करोड रुपियाँ रेमिटेन्स भित्रिएको छ सभामुख महोदय। नेपालमा 178 देशमा नेपालीहरूले काम गरिरहे पनि 22 वटा देशसँग मात्र श्रम सम्झौता भएको छ नेपालको। अरब देशहरूलाई मात्र ध्यान दिँदा
मान्य सदस्य, यहाँको 3 मिनटको समय सकिएको छ, यसलाई सिध्याउन कोसिस गर्नुहोस्।
युरोप, अमेरिका लगायत 54,000 प्लस वर्किङ डिमान्ड भिसा पेन्डिङमा परेको छ सभामुख महोदय। त्यसैले परराष्ट्र मन्त्रालयले सामान्य भूमिका निर्वाह नगरेको र कुनै कूटनैतिक नियोगमा कार्यरत राजदूत तथा अन्य अधिकारीहरूले समेत आफ्नो जिम्मेवारी पूर्वक आफ्नो भूमिका निर्वाह नगरेकोले 54,000 वर्किङ डिमान्ड भिसाहरू अल्पत्र परेको बारे सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यसबारे सरकारले सदनलाई के भएको जानकारी गराउन माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रञ्जिता श्रेष्ठ, समय 3 मिनट, त्यसपछि मान्य सदस्य अमरेश कुमार सिंह।
धन्यवाद समयको लागि सम्माननीय सभामुख महोदय। आफ्नो क्षेत्र र नेपालभरिको नागरिकको बलियो आवाज भएर उभिनेछु। कानुन निर्माण र देशको समग्र विकासका लागि सदनमा प्रभावकारी भूमिका निर्वाह गर्दै जनता र देशप्रति इमान्दारितापूर्वक उभिनेछु। यही सङ्कल्पका साथ यस गरिमामय सदनमा पाइला राख्दाखेरि बडो गर्व लागेको थियो। तर आज पक्ष अनि प्रतिपक्ष बीच जुन आरोप प्रत्यारोप अनि दोहोरी चल्यो, त्यो भइराख्दाखेरि हामी अन्यलमा परिरहेका थियौँ र अवश्य म पनि अन्यलमा परिरहेका थिएँ। म के गरौँ, हामी पनि उठेर विरोध गरौँ अथवा के बोलौँ भनेर। त्यही क्रममा हामीलाई भविष्यका कर्णधारहरू माथि बसेर दुईवटा विद्यालयबाट विद्यार्थीहरू आएर हेरिरहनु भएको थियो। उहाँहरू भट्टाभट उठेर एक्जिट हुँदै हुनुहुन्थ्यो। सायद उहाँहरूको अभिभावकहरूले उहाँहरूलाई भनेर पठाउनु भएको र उहाँहरूले पढेर आउनुभएको अनिकालमा बिउ जोगाउनु अनि हुलमुलमा जिउ जोगाउनु भन्ने उखान याद आएर हुनुपर्छ। उहाँहरू उठ्दै बाहिरतिर जानुभयो, आफ्नो घरतिर लाग्नुभयो। यो आजको दृश्यले उहाँहरूले आफ्नो स्कुलमा समरी लेखेर बुझाउनुहुन्छ होला, सदन भनेको यस्तै हो, सरकार भनेको यस्तै हो, हाम्रा आमा बुबाले भोट दिएर जिताएका हाम्रा माननीयहरू गरिमामय संसदमा गएर यस्तै गर्दा रहेछन्। यो त भयो आजको विषयमा र आज जुन विषयवस्तुमा बोल्छु भनेर आएकी थिएँ त्यसमा प्रवेश हुन चाहन्छु। सम्मान्य सभामुख महोदय, भनिन्छ स्वास्थ्य नै जीवन हो। यही भनाइलाई हृदयगमन गरी नेपालको संविधानले पनि आम नागरिकहरूलाई स्वस्थ जीवन बाँच्न पाउने अधिकार भएको कुरा उल्लेख गरिएको छ। तर दुःखका साथ भन्नुपर्छ, नागरिकको स्वास्थ्य अधिकारको नाममा राज्यले गरेको व्यवस्था, नागरिकको लागि ल्याएको नीति तथा योजनाको व्यावहारिक कार्यान्वयनको बीचमा ठुलै खाडल देखिएको छ। सम्मान्य सभामुख महोदय, 7-8 दिन अगाडिको कुरा मात्रै हो।
एउटा घटना स्मरण गराउन चाहन्छु। टिकापुर वार्ड नम्बर 6 निवासी रामनारायण चौधरी आफ्नो क्यान्सर पीडित श्रीमतीको उपचारको लागि काठमाडौँको वीर हस्पिटलमा आउनुहुन्छ। उपचारको लागि आवश्यक खर्च नपुगेपछि अस्पतालले उपचारको लागि आनाकानी गर्छ र त्यसपछि उहाँ मेरो सम्पर्कमा अथवा उहाँको नेताको सम्पर्कमा हारगुहार गर्न थाल्नुहुन्छ। त्यसै क्रममा मैले मेरो स्वकीय सचिवलाई समन्वयन गरिदिन आग्रह गर्दछु र उहाँले वीर अस्पतालको निर्देशकज्यूलाई सम्पर्क गर्न खोज्नुहुन्छ, तर निर्देशकज्यूको न त फोन उठ्छ न त मेसेजको रेस्पोन्स नै आउँछ। त्यस्तै अर्को कैलाली जानकी गाउँपालिका निवासी शर्मिला चौधरी आफ्नो श्रीमानको जन्डिस उपचारको लागि काठमाडौँ आउनुहुन्छ र महाराजगञ्ज शिक्षण अस्पताल पुग्नुहुन्छ। त्यहाँ पुग्दा पनि उहाँको उपचारको लागि न बेड पाउँछ न डाक्टरहरूले नै कुनै रेस्पोन्स गर्छ। फेरि उहाँ नेताको मन्त्रीको पैरवीको लागि स्वकीय पठाउनुपर्छ। आखिर यस्तो कहिलेसम्म? उहाँहरू त प्रतिनिधि पात्र मात्रै हुन्। मन्त्री, सांसद, नेताहरूसँग सम्पर्क नहुने, त्यहाँसम्मको पहुँच पुर्याउन नसक्ने गरिबहरूको लागि कसले फोन गरिदिने अनि कसले समन्वयन गरिदिने? आखिर मन्त्री र सांसद नेताहरूले फोन गर्दा मात्र समन्वयन हुन्छ भने ती गरिबहरूको चित्कार र हारगुहार कसले सुन्ने? त्यो हाम्रो कर्तव्य हो, होइन र सभामुख महोदय? म सभामुख महोदय मार्फत सरकारको माननीय स्वास्थ्य मन्त्रीज्यू र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। तपाई हामीले जुनसुकै अस्पतालमा गएर हेर्ने हो भने पनि त्यहाँ गरिब र निमुखा नागरिकहरूका लागि सुविधा सम्पन्न सरकारी अस्पतालमै पनि उपचार गराउनको लागि बेड नपाएर भौतारिनु पर्ने बाध्यता छ। घन्टौँसम्म लाइन बस्नुपर्छ। कस्तो विडम्बना! जबकि स्वास्थ्य उपचार भनेको केही मिनेट, केही सेकेन्ड मात्रै ढिला भयो भने पनि बिरामीको ज्यान जान सक्छ। नागरिकको स्वास्थ्य सेवाको लागि नेपाल सरकारले तिनै तहमा स्वास्थ्य केन्द्रहरू स्थापना गरेको छ, तर के ती केन्द्रहरू वास्तवमा सञ्चालनमा छन्? जनतालाई चाहिने स्वास्थ्य सेवा दिने सामर्थ्य राख्दछ? के ती जनताको पहुँचमा छन् त? केही दिन अगाडि मात्रै माननीय स्वास्थ्य मन्त्रीज्यूले घोषणा गर्नुभएको थियो कि अब कुनै पनि नागरिकले स्वास्थ्य जाँचको लागि लाइनमा बस्नु पर्दैन, तर वास्तविकता यो छैन। सम्मान्य सभामुख महोदय मार्फत माननीय स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि एकपटक स्वयं अस्पताल पुगेर त्यहाँको अवस्था अवलोकन गर्नुहोस्, यो देख्नको लागि कि हाम्रा गरिब नागरिकहरू कसरी पीडा सहेर स्वास्थ्य सेवाको प्रतीक्षा गरिरहेका छन्। सम्मान्य सभामुख महोदय, मलाई आशंका छ यी कुराहरू तथ्याङ्कमा मात्र सीमित छन्, वास्तविकतामा होइन।
मान्य सदस्यको समय सकिसकेको छ।
वास्तविकता भएको भए गरिब विकट ठाउँको नागरिकहरू यसरी राजधानीमा आएर उपकरणको लागि लाइन बस्नु पर्दैन, एउटा शल्यक्रियाको लागि लाइनमा बस्नु पर्दैन। धन्यवाद। जय नागरिक।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट, त्यसपछि मान्य सदस्य दिनेश कुमार यादव।
सम्मानीय सभामुख महोदय, म सम्मानीय सभामुख मार्फत संसद र सरकारको ध्यान आकर्षण गर्छु